नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यसपटकदेखि नेपालको शैक्षिक प्रणालीमा केही परिवर्तन ल्याउन खोजिएको छ। सरकारले नयाँ शिक्षा ऐनको संशोधन गरेर जुन नयाँ प्रबन्ध गरेको छ, त्यसले केही अप्ठ्याराहरू पनि छन् कि भन्ने खालको अन्यल पनि कता न कता सिर्जना भएको छ। खास गरिकन एसएलसी दिइसकेपछि उच्च माध्यमिक शिक्षाका लागि उच्च माध्यमिक शिक्षा परिषदले गरिरहेको जुन काम थियो त्यो परिषद नै खारेज गरिदिएपछि अलिकति अन्यल बढेको छ। उच्च माध्यमिक शिक्षा परिषदलाई खारेज गर्नुपर्ने कारण के पर्यो? अबको शिक्षा, खास गरिकन विद्यालय शिक्षाको अवस्था के हुन्छ, विद्यालय शिक्षा अध्ययन गरिसकेपछि विश्वविद्यालय स्तरमा कसरी फड्को मार्छन् विद्यार्थीहरू, र अहिले परिषदले गरिरहेको कामको भागबण्डा विभाजन कसरी हुन्छ, यिनै विषयमा कुराकानी गर्नका लागि आज मैले निम्त्याएको छु उच्च माध्यमिक शिक्षा परिषदका सदस्य सचिवबाट राजीनामा भर्खरै दिनुभएको छ। उहाँलाई अब पूर्व भनेर सम्बोधन गर्दा पनि हुन्छ, नारायण प्रसाद कोइराला। कोइरालाजी, कार्यक्रम स्वागत छ।
धन्यवाद सर।
तपाईँलाई मैले उच्च माध्यमिक शिक्षा परिषदको सदस्य सचिवका हैसियतले बोलाउन खोजेको थिएँ, फोनमा कुराकानी गर्दा गर्दै तपाईँले राजीनामा दिएँ भनेर भन्नुभयो। तपाईँको पदावधि पनि बाँकी नै थियो, किन छोड्नुभयो यति?
मैले सार्वजनिक सेवाबाटै होइन, म धेरै लामो 35 वर्ष काम गरेँ। मलाई लाग्छ शिक्षा, विद्यालय शिक्षा एउटा सही मोड र सही ट्र्याकमा ठ्याक्कसँग आयो पनि र यो ऐतिहासिक समय कालखण्डमा म त्यहाँ रहेँ। लामो समय भएको र व्यक्तिगत कारणले, एकदम नितान्त व्यक्तिगत, यो मान्छेले
अहिलेको जुन प्रबन्ध छ त्यो प्रबन्धमा तपाईँको असन्तुष्टि, आफूलाई त्यसमा कुनै अप्ठ्यारो महसुस भएर?
होइन, छैन, किनभने होइन ठ्याप्पै होइन। किन होइन भन्दाखेरि भने जुन प्रबन्ध अहिले हुँदैछ गर्दैछ, मैले मन्त्रालयका केही निर्णयहरू पनि हेरेँ, मैले राजीनामा दिइसके पश्चात हामी मेरै संयोजकत्वमा एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदलले दिएको सुझावभन्दा बाहिर गएको छैन र त्यसरी जानुपर्छ भन्ने लागेको थियो। विद्यालय शिक्षा सही ट्र्याकमा पनि आयो र मेरो आफ्नो व्यक्तिगत 2-4 महिना अगाडि पनि नै मैले छोड्न खोजेँ अब वास्तवमा।
खैर, अब यो उच्च माध्यमिक शिक्षा परिषदको खारेजी सहितको अहिलेको नयाँ जुन शिक्षा ऐन आएको छ त्यसमा थुप्रै अरू प्रबन्धहरू पनि छन्। म खास गरिकन अहिले धेरै मान्छेको चासोको विषय भएको हुनाले म यसैमा केन्द्रित हुन चाहन्छु। उच्च माध्यमिक शिक्षा परिषद खारेज गर्नुपर्ने कारणहरू के देखियो?
यसलाई यसरी बुझौँ कि जस्तो लाग्छ सर मलाई। पहिलो त यो खारेज भन्दा पनि यसलाई रूपान्तरण गरेको हो राष्ट्रिय परीक्षा बोर्डमा। यो चाहिँ ओभरअल विद्यालय शिक्षालाई तपाईँको चाहिँ रिस्ट्रक्चरिङ गरिया हो, यसरी बुझ्नु पर्ला हामीले जस्तो लाग्छ। जुन बेलामा उच्च माध्यमिक शिक्षा परिषद आयो, उच्च माध्यमिक शिक्षा 11, 12, 10मा 2 वर्ष थपेर विद्यालय शिक्षा चाहिँ 12सम्म जाने भन्ने कन्सेप्ट, फर्स्ट कन्सेप्ट नै त्यही हो। यहाँले पुरानो शिक्षाको इतिहासहरू हेर्नुभयो, 2012 सालको सरदार रुद्रराज पाण्डेको अध्यक्षताको एउटा प्रतिवेदन हेर्नु भने त्यही बेला के इन्डिकेट गरेको छ भने अब हायर सेकेन्ड्री लेभलको एजुकेसन नेपालमा सुरु गर्नुपर्छ, 11, 12 चाहिँ सुरु गर्नुपर्छ भनेर भनिएको छ। र त्यहाँ टेकेर 15, 16, 17 सालमा पनि यो कुरो उठ्यो, 32, 33 सालमा पनि यो कुरो उठ्यो। अन्तिममा 44, 45 सालमा तपाईँको चाहिँ के अरे दुईवटा कन्भेन्सन भयो, झापामा एउटा भयो र अर्को कन्भेन्सन तपाईँको राष्ट्रिय योजना आयोगमा भएर अनि यो उच्च माध्यमिक शिक्षा ऐन ड्राफ्ट गरेर ल्याइयो। मलाई ल्याउनुको हिसाब के होला जस्तो लाग्छ भने मैले यो ट्रेन्ड हेर्दाखेरि एकैचोटि राज्यले प्रत्यक्ष डाइरेक्ट सरकार चाहिँ परोक्ष रूपमा चाहिँ आफू अगाडि बढेर विद्यालय शिक्षालाई 12सम्म गरेर स्कुल एक्जिट चाहिँ 12 हो भनेर गएको भए यसलाई पब्लिकले एक्सेप्ट गर्न थिएनन्। त्यही कारण त्यसको लागि एउटा यस्तो खालको संरचना चाहियो जसले यसलाई आकर्षक बनाउन सक्छ, अटोनोमस बडी कुनै त्यस्तो चाहियो भन्ने परिकल्पनाले उच्च माध्यमिक शिक्षा ऐन सेपरेटली ल्याएर अनि भएका विद्यालयमा 10मा 11 र 12 थपेर तपाईँको चाहिँ के अरे हायर सेकेन्डरी लेभलको एजुकेसन चलाउने र मान्छेलाई युज टु बनाउने, 10 वर्ष, 12 वर्ष, 15 वर्ष भन्दा यो जुन बेला सुरु भयो, सुरु भएको बेलामा जन्मिएका बच्चाले पनि यो लेभल क्रस गरेर अब त अन्डर ग्रेजुएट पनि सकिसक्यो नि अहिले त। त्यस कारणले गर्दाखेरि गरेर करिब करिब सरकारको यो जुन स्ट्राटेजी थियो सफल पनि भयो र यो त 2056 सालमै इन्टिग्रेट हुनुपर्थ्यो। त्यतिखेरको लक्ष्य यहाँले हेरियो, एचइपी फर्स्ट हेरियो, गभर्मेन्टको पोलिसी हेरियो, पोलिसी डकुमेन्ट हेरियो, 54, 55, 53को गभर्मेन्टको चाहिँ पोलिसी डकुमेन्टहरू सरले हेर्नुभयो भने 2056 चाहिँ तपाईँको टर्मिनेटिङ पोइन्ट थियो। 2056मा इन्टरमिडिएट सबै फेज आउट भएर यहाँ आइसक्ने र स्कुल एक्जिट क्लास 12मा हुने, 12मा हुने र वास्तवमा जुन लेटर ग्रेडिङमा अहिले हामी गएका छौँ त्यही बेला लेटर ग्रेडिङ स्टार्ट गर्ने। तर के भयो भने विविध अब राजनीति के रहेछ शिक्षा भने राजनीतिमा आएको हरेक खालको एक्सनको पहिलो रियाक्सन चाहिँ शिक्षामा जाँदो रहेछ। त्यसले गर्दाखेरि यसलाई मटेरियलाइज गर्न यति धेरै समय लाग्यो, करिबन करिबन 16-17 वर्ष लाग्यो।
तर अब मान्छेको बुझाइ चाहिँ के थियो भने अब 10 कक्षासम्म विद्यालय शिक्षा अनि 11 12 त्यो विद्यालय शिक्षामै जोड्न खोजिए पनि त्यो चाहिँ एउटा ब्रिजिङ जस्तो भनौँ न, के भन्छ युनिभर्सिटी एजुकेसनको लागि चाहिँ ब्रिजिङ जस्तो पुलको जस्तो मात्रै खालको भन्ने बुझाइ थियो। तर अब यो प्रबन्धले चाहिँ अब अहिलेको नयाँ व्यवस्थाले के गर्यो भन्दाखेरि होइन 12सम्मलाई चाहिँ विद्यालय शिक्षामै जोडिदियो होइन त।
यो ल्याडर this is ladder system होइन, हामीले यो ल्याडरै हो, ल्याडरै थियो। जस्तो अहिले पनि हिन्दुस्तानतिर ती नजिकैको छिमेकी मुलुकमा गइयो भने पनि बोर्ड अझै पनि त्यस्ता छन् जसले चाहिँ के अरे 9-12 पनि हेरेको छ, 11-12 मात्रै हेर्ने बोर्डहरू पनि छन्। तर त्यहाँ चाहिँ यसलाई ल्याडरकै रूपमा स्थापित गरे। हाम्रोमा दुर्भाग्य के भइदियो भन्दाखेरि पनि 11-12लाई चाहिँ सरले भन्नुभएको छ ब्रिजिङको रूपमा यसलाई परिभाषित गरियो र कहाँ न कहाँ यो तपाईँको ब्रिजिङको फ्लेभर यसले दिन थाल्यो, जुन विद्यालय शिक्षाको लागि खतरनाक थियो, जानु पर्थ्यो ल्याडरमा,
अब भनौँ न जस्तो यो प्रबन्ध भइसकेपछि यो ऐनले यो व्यवस्था गरिसकेपछि मैले परिषद खारेज किन भनेको भने यसको नाम चाहिँ खारेज भनौँ न, यसका कामहरू त विभाजन गरिएकै छ होइन।
नाम गयो, कामहरू विभाजन गरियो।
अब यसको कामको कुरा गर्दाखेरि चाहिँ उच्च माध्यमिक शिक्षा परिषदले के के काम गर्थ्यो, अब त्यसका कामहरू कहाँ कहाँ कसरी चाहिँ विभाजन गरियो?
अब यस्तो थियो सर, उच्च माध्यमिक शिक्षा परिषद 2000 जुन ऐनले त्यसलाई स्थापित गरेको थियो 2046 सालमा, चारवटा म्यान्डेट यसलाई दिएको थियो। एउटा म्यान्डेट यसलाई दिएको थियो विद्यालयलाई स्वीकृति दिने, 11-12 चलाउने विद्यालयको स्वीकृति दिने। दोस्रो म्यान्डेट यसलाई दिएको थियो त्यो स्वीकृति दिएपछि त्यहाँ पढाउने करिकुलम बनाउने। तेस्रो म्यान्डेट यसलाई दिएको थियो त्यसको लागि जनशक्ति तयार गरिदिने, शैक्षिक जनशक्ति भन्छौँ जसलाई हामी, त्यहाँभित्र काम गर्ने र त्यहाँ पढाउने शिक्षकहरू तयार गरिदिने। अनि चौथो म्यान्डेट यसको थियो 11-12 को विद्यार्थीहरूको मूल्याङ्कन गरिदिने, परीक्षा सञ्चालन गरिदिने। अब आएर के गरियो त भन्दाखेरि पनि अहिले राष्ट्रिय परीक्षा बोर्ड भन्दाखेरि अब म्यान्डेट भनेको विद्यार्थीको मूल्याङ्कन मात्रै भयो। मूल्याङ्कन के को बेसिसमा भयो? यसको एउटा म्यान्डेट स्वीकृति दिने अब कहाँ गयो? डिपार्टमेन्ट अफ एजुकेसनमा गयो, शिक्षा विभागमा। शिक्षा विभागले उसले आफ्नो कुन कुन अरू बडीहरूलाई यसले अब अधिकार पावर डिसेन्ट्रलाइज गर्छ होइन, त्यहाँ गयो। उसले स्वीकृति दिएको विद्यालयमा के पढाउने भन्ने कुरो पाठ्यक्रम अब तय कसले गरिदिन्छ? 11-12मा भने त्यो पाठ्यक्रम विकास केन्द्रले तय गरिदिन्छ।
पाठ्यक्रम विकास केन्द्रले
पाठ्यक्रम विकास केन्द्रले तयार गरेको पाठ्यक्रमलाई विद्यार्थीसम्म, त्यो विद्यार्थीसँग कनेक्ट गर्नको लागि, पुर्याउनको लागि जुन मेटेरियल हो त्यो मेटेरियल पुर्याउने चाहिँ तपाईँको चाहिँ के अरे सहजकर्ता, जसलाई हामी शैक्षिक जनशक्ति भन्छौँ, त्यो तयार गरिदिने काम कसले गर्छ? अब शैक्षिक जनशक्ति विकास केन्द्र, हामी जसलाई एनसिइडी भनेर बुझ्छौँ, उसले गरिदिन्छ। र लास्टमा यो सबै तिनवटा काम भइसकेपछि त्यो विद्यार्थीको लेभल अफ नलेज र लेभल अफ स्किल कति छ भनेर परीक्षण गरिदिने काम चाहिँ अब राष्ट्रिय परीक्षा बोर्डले गरिदिन्छ। र यसको म्यान्डेट यसरी, यसको म्यान्डेट त्यो जुन फराकिलो म्यान्डेटबाट घटेको छ, तर यसको कामको एरिया बढेको छ, जिम्मेवारी बढेको छ।
भनेको हिजो यसले दुईवटा कक्षाको मात्रै परीक्षा चलाउँथ्यो होइन, 11 र 12 को मात्रै।
एक्ज्याक्टली सर, हो, एक्ज्याक्टली सर,
तर अब चाहिँ विद्यालय शिक्षाको तपाईँ के अरे 0 to होइन तपाईँको 12 सम्मको चाहिँ जति पनि के अरे परीक्षाको काम छ त्यो चाहिँ अब यो यसले गर्ने भयो।
यसले समग्र यसले बनाउँछ। यहाँ पनि कन्फ्युजन छ। ऐनमा के भनिएको छ भने ऐनमा 8 को परीक्षा जिल्ला शिक्षाले चलाउने भनेको छ, 10 को क्षेत्रीय लेभलमा भनिएको छ, कसले भन्दैन। 8 को चाहिँ यसले भन्छ, जिल्ला शिक्षाले जिल्ला स्तरमा भन्छ, अनि 10 को चाहिँ क्षेत्रीय स्तरमा भन्छ, 12 को राष्ट्रिय स्तरमा भन्छ। तर हामीले बुझ्न के जरुरी छ भने अब विद्यालय शिक्षाका तपाईँको विद्यार्थीको मूल्याङ्कनका या परीक्षाका मानकहरू, इन्डिकेटरहरू, बेन्चमार्कहरू बनाउने काम यसैले गर्छ। समग्र विद्यालय शिक्षामा विद्यार्थीहरूको चाहिँ के अरे सिप परीक्षण, विद्यार्थीहरूको नलेज ज्ञान परीक्षण, ल्याकत परीक्षण गर्ने काम चाहिँ अब राष्ट्रिय परीक्षा बोर्डले बनाइदिएको बेन्चमार्क र मानकका आधारमा हुन्छ।
अब अर्को एउटा प्रसङ्ग योसँग जोड्नुपर्ने चाहिँ के छ भने जब अब अहिले चाहिँ विद्यालयहरूले +2 होइन त 10 जोड 2 भनेर हामीले त्यसलाई भन्थ्यौँ, अब त्यो भनिरहनु पर्ने अवस्था रहेन।
एकदम एकदम एकदम
अब विद्यालय शिक्षामै यो गाभियो।
होइन, यो विद्यालय शिक्षा त पहिले पनि हो, किन हामीले नामै हेर्दा पनि उच्च माध्यमिक विद्यालय भन्थ्यौँ नि त, विद्यालयको उच्च तह, माथिल्लो तह भन्थ्यौँ। यो बुझाइको अन्तर हो। अहिले पनि विभिन्न देशमा गयो भने senior secondary, higher secondary, upper secondary भनिरहेकै छन्। हामीले यो नामसँग चाहिँ के अरे कुनै हामीलाई त्यो फोबिया, अब माध्यमिकको त क्लास 9-12 भनेको सेकेन्ड्री एजुकेसन हो भनेपछि सेकेन्ड्रीमा त लोयर सेकेन्ड्री पनि त छ नि।
हो, यहाँनिर अब मैले सरसँग बुझ्न खोजेको चाहिँ अब जसले 12 कक्षासम्म सञ्चालन गर्न सक्ने क्षमता राख्छन् उसले 12सम्म त्यो विद्यालयमा चलाउन पाउने भयो।
एक्ज्याक्टली 12सम्म पनि चलाउनु पर्छ। र सरकारले यदि शिक्षा मन्त्रालयले मेरो कुरो मान्छ भने या मेरो कुरोलाई उसले अलिकति गम्भीरतापूर्वक हेऱ्यो भने अब यहाँ दुईवटा दौड चलेको छ। एउटा माध्यमिक विद्यालय बनाउने 12सम्मलाई, 10 पनि माध्यमिक 12 पनि माध्यमिक। आम मान्छेले बुझ्छ कसरी? सडकमा हिँड्दाखेरि पनि त यो उच्च माध्यमिक भन्ने बित्तिकै यहाँ 12 पढाइ हुँदो रहेछ भन्ने बुझ्छ, यो माध्यमिक भन्ने बित्तिकै यहाँ 10 पढाइ हुँदो रहेछ भन्ने। त्यही कारण यो उच्च भन्ने शब्दसँग कुनै फोबिया बोक्न जरुरी छैन साथीहरूले। हामीले बुझ्दाखेरि 12को जाँचलाई हामीले सर्टिफिकेसन गर्दाखेरि अहिले पनि ती नजिकै छिमेकी राष्ट्रमा हेर्नु भने एसएससी भन्छ, 10 क्लासको एक्जामलाई तपाईँको चाहिँ के त भन्दाखेरि सेकेन्ड्री लेभल भनेर भन्छ, 12को एक्जामलाई एचएससी भन्छ, हायर सेकेन्ड्री लेभल एक्जामिनेसन भन्छ आज। भनेपछि हामीले भोलि सर्टिफिकेसन गर्दा पनि सर्टिफिकेटको नाम के हुन्छ थाहा छैन अहिले। अब भोलि राष्ट्रिय परीक्षा बोर्डले तय गर्ला, त्यो उनीहरूको जुरिस्डिक्सनभित्रको कुरा हो। त्यही कारण मेरो चाहिँ के हो त अनुरोध साथीहरूलाई भन्दाखेरि मेरो सजेसन पनि भने 10को सर्टिफिकेटलाई सेकेन्ड्री लेभल सर्टिफिकेटै भनेर दिनुपर्छ, 12को सर्टिफिकेटलाई हायर सेकेन्ड्री लेभल सर्टिफिकेटै भनेर दिनुपर्छ। यसले गर्दाखेरि भोलि जुन कन्फ्युजन, यहाँबाट बाहिर जाने विद्यार्थी, एब्रोड जाने विद्यार्थी, पढ्ने विद्यार्थीहरूले भविष्यमा कालान्तरमा भोग्नुपर्ने समस्याहरूको यसले समाधान गर्छ।
होइन, तर अब यहाँ एउटा कन्फ्युजन मैले बुझ्नु जसो के भनिँदैछ भने नि, एउटा खालको चर्चा, तपाईँले 12 कक्षासम्म चलाउन सक्नुहुन्छ भनेदेखि तपाईँलाई त्यो ठाउँ छँदैछ, यदि तपाईँ 12 कक्षा चलाउन सक्नुहुन्न भनेदेखि तपाईँ अब 9मा झर्नु पऱ्यो भन्दैछ।
होइन होइन, त्यो गलत हो, त्यो कन्सेप्ट गलत हो। यदि कसैले त्यो भन्यो भने that is wrong concept. त्यसले फेरि विद्यालय शिक्षालाई पनि डिरेल गर्छ। र यो जुन शिक्षा ऐन एउटा राम्रो विद्यालय शिक्षालाई इन्टिग्रेसन गर्ने राम्रो शिक्षा ऐन आएको छ, विद्यालय शिक्षाका केही सम्भावना देखिया छन्, यही कुरोले यो विद्यालय शिक्षाको यो अहिलेको शिक्षा ऐनको संशोधनलाई फेलियर पनि गर्छ।
त्यसो भने जस्तो भनौँ न, तपाईँको 9 12लाई हामीले एउटा ल्याडरमा राख्यौँ भनेदेखि त तपाईँले 10सम्म एउटा स्कुलमा पढ्ने भयो।
होइन सर, होइन होइन, नै मैले भनेको सरको सबै स्कुल 1 देखि 12 हुँदैन सर, हामीले बुझ्न जरुरी छ।
हो, त्यही त
यहाँ त विद्यालय चाहिँ 9 र 12 मात्रै क्लस्टरिङ गरी होइन नि त, यहाँ त 1 देखि 8 पनि त छ नि आधारभूत भनिएको हो।
हो, 1देखि हो, मैले यहीँनिर 1देखि 8 एउटा तह भनेर हामीले भनिरहेछौँ।
तर सबै स्कुल त अब 1 देखि 8 हुँदैन नि त सर, 1 देखि 3 स्कुल छ,
तर अब हो यहीँनिर है सर, म यहीँनिर अब अहिले जो 10सम्म पढाइरहेका छन् ती सबैले 12 पढाउन सक्ने क्षमता नराख्लान् हो।
जानु पर्दैन, पर्दैन, पर्दैन सर,
बाँकी त्यो दुई वर्ष जहाँ त्यो 10 कक्षा पढ्छन् दुईटा विद्यार्थी, त्यसपछिको अर्को ठाउँमा फर्किन त्यो विद्यार्थीले
जान्छ जान्छ सर, जान्छ, 100% जान्छ, जान पाउनुपर्छ, जान्छ। किन भन्दाखेरि यो कन्सेप्ट नै त्यही हो। त्यसलाई यो शिक्षा ऐनको अगेन्स्टमा कुरा गर्ने केही मान्छेहरूले यो कुरा ल्याएका हुन्, तर के त भन्दा त्यो होइन। किन भन्दाखेरि 1 देखि 3 स्कुल पनि छन्, त्यो पनि जीवितै रहन्छन् जस्ताको तस्तै, ऊ 5सम्म गइरहनु परेन। 1 देखि 5 पनि स्कुल छ, त्यो पनि रहन्छ, त्यो पनि 8सम्म गइरहने बाध्यता हुँदैन, हुन हुँदैन। 1 देखि 8सम्म पनि छ, त्यो पनि 10सम्म जानुपर्ने बाध्यता रहँदैन। जे जे स्कुल जुन जुन ठाउँमा छन् त्यही त्यही ठाउँमा रहिरहन्छन्, रहनुपर्छ। जुन स्कुल अहिले 1 देखि 10 छ, त्यो 1 देखि 12 भइरहनु पर्दैन। बच्चा ती 10बाट टर्मिनेट गर्छ। त्यसले भन्छौँ नि त हामी, टर्मिनेटिङ पोइन्ट भनेको स्कुल एजुकेसनमा 8 टर्मिनेटिङ हो, 3 टर्मिनेटिङ हो, 5 टर्मिनेटिङ हो, 8 टर्मिनेटिङ हो, 10 टर्मिनेटिङ पोइन्ट हो, 12 टर्मिनेटिङ पोइन्ट हो। जस्तो सर छ
मैले बुझेँ। मतलब अहिले अब हामीले सिधा मतलब प्रष्ट रूपले के बुझौँ भने अहिले 1देखि 3 अर्थात् 1देखि 5लाई हामीले जुन प्राथमिक शिक्षा भनेका छौँ, त्यहाँ पढिसकेपछि विद्यार्थी 6 कक्षा पढ्न अर्को स्कुलमा जान्छ, गइरहेछ होइन, गइरहेछ।
हो, जानु पर्यो नि, हो हो,
तपाईँ त्यस्तै गरेर 6देखि 10लाई हामीले एउटा शिक्षा भनेका थियौँ, ऊ 10 पछि +2 पढ्नको लागि अर्को ठाउँमा जान्थ्यो भने अहिले फरक कति मात्रै भन्दाखेरि 1 3 1 5 अनि 1 8 र 1 10 र 1 12 भयो होइन।
अर्को ठाउँमा जान्छ। 1 8 1 10 1 12 यो त रहन्छ सर। यसलाई त कसैले बदल्नै सक्दैन। किन बदल्न सक्दैन भने सम्पूर्ण 1 3 स्कुल 1 12मा लाने हो भने यो राज्यको जति तपाईँको वार्षिक बजेट छ नि, आधा पैसा तपाईँले त्यहाँ छुट्याइदियो भने तपाईँको सम्भव छैन।
अब अर्को एउटा जुन हामीले नयाँ लेटर ग्रेडिङ सिस्टम सुरु गरेका छौँ, त्यो पद्धतिको कुरा गर्दाखेरि चाहिँ अबको सबै परीक्षा प्रणालीमा हामीले यो लेटर ग्रेडिङ सुरु गर्ने गर्छौँ होइन?
हो,
अब के हुन्छ?
गर्नुपर्छ सर, गर्नुपर्छ। लेटर ग्रेडिङ राम्रो पनि हो। कतिपय साथीहरूले मलाई के सोध्छन् भने किन अहिले सुरु गरियो भन्छन्। कुनै न कुनै बेला त सुरु गर्नै पर्छ नि। सुरु गरिसकेको समय किन आज, किन हिजो होइन, किन भोलि नगर्ने भन्ने, भोलि गरे पनि त्यही प्रश्न आउँछ, हिजो गरे पनि त्यही प्रश्न आउँथ्यो, किन आज, किन यो वर्ष भन्ने प्रश्न आउने भएकोले गर्दा जहिले सुरु गरियो ठिक गरियो। अब राम्रा नराम्रा हरेक चिजको सरको चाहिँ प्लस कन्स दुवै हुन्छ, प्लस पोइन्ट हुन्छन्, माइनस पोइन्ट हुन्छन्। गर्दाखेरि केही कमी कमजोरीहरू आउँछ, त्यसलाई सुधार्दै जाने हो। हरेक चिज पहिलोपटक लागू गर्दाखेरि थोरै त्यसमा सुधार गर्नुपर्ने सम्भावनाहरू बाँकी रहन्छ। हामीले प्रोजेक्ट एनालिसिस गर्दा पनि यो सम्भावनालाई हामीले नकार्न सक्दैनौँ। त्यस कारण तर अब जाँदाको कुरो के त भने 10मा गरियो, यो बच्चा 11मा जाँदा यसको लेटर ग्रेडिङै हुन्छ। अब होइन होइन, हुन्छ हुन्छ सर, हुन्छ हुन्छ, हुनैपर्छ, यो हुन्छ हुन्छ।
हुनै पर्यो, नभए त झन् अन्यल हुने भयो होइन।
यो बच्चा 12मा जाँदा पनि 12को लेटर ग्रेडिङ भएर आउँछ। यो हामीले अब यो बच्चालाई
त्यसपछि अब ऊ चाहिँ विश्वविद्यालय शिक्षामा जान्छ।
त्यहाँ पनि लेटर ग्रेडिङमै जानुपर्छ उसले। अब युनिभर्सिटीले पनि यदि छैन भने पनि लेटर ग्रेडिङमा जान जरुरी छ, उहाँहरूले वर्कआउट गर्न सुरु गर्नुपर्छ विश्वविद्यालयले पनि। 11 12ले त मलाई लाग्छ हायर सेकेन्डरी एजुकेसन बोर्डमा अलरेडी एउटा कार्यदल छ, जसले अहिले 10मा जो बच्चा 10 क्लासको लेटर ग्रेडिङबाट आएका छन्, ग्रेड सिट पेस गरेर आएका छन्, ती बच्चाले स्कुल एक्जिट गर्दा 12 एक्जिट गर्दा पनि ग्रेड सिटै लिएर जान्छन्। यिनीहरूले मार्कसिट लिएर जाँदैनन्, ग्रेड सिटै बोकेर जान्छन् यिनीहरू।
अब दुईवटा प्रश्नमा एउटा चाहिँ एउटा हाम्रो अहिलेको 12 कक्षासम्म भनौँ न जसले पढाउन चाहना गर्छन्, खास गरिकन सामुदायिक विद्यालयहरूको, त्यसको चाहिँ भौतिक संरचनाको अवस्था देशभरिको अहिलेको के हो?
हो,
मानव स्रोत र आर्थिक स्रोतको कुरा गर्दाखेरि हामी कति सक्षम छौँ जुन अहिलेको नयाँ पद्धति अनुसार सबै विद्यार्थीहरूलाई अघिल्लो कक्षा पढ्नको लागि बाटो खुला गर्ने भन्ने जुन बाटो हामीले अहिले सुरु गरेका छौँ त्यो हिसाबले हेर्ने हो भने हाम्रो क्षमता के हो?
अब मलाई के लाग्छ भने सरको अहिले भएका स्कुलमा पुग्छ, केही स्कुलहरू थप्नुपर्ने हुन सक्ला थोरै, जहाँ जहाँ पुग्दैन। त्यो नपुग्ने कारण चाहिँ के भने टेक्निकली नपुग्ने। टेक्निकली भनेको अब कुनै एउटा एरियामा मात्रै विद्यार्थीको फ्लो भइदियो भने त्यो बच्चालाई टाढा लानु यदि लान नचाहने हो भने त्यही एरियामा केही स्कुल थपेर जानुपर्ने अवस्थामा स्कुलहरू बढ्न सक्ने भयो। अन्यथा हामीसँग अहिले हायर सेकेन्ड्री 11कै इन्टेकको सरले कुरा गर्नुहुन्छ भने करिबन करिबन सरको चाहिँ 3600 हायर सेकेन्ड्री स्कुल छन् अहिले। 3600 हायर सेकेन्ड्री स्कुल भनेको एउटा विद्यालयले सरको चाहिँ अब 1000 विद्यार्थी लियो भने पनि 4 लाख विद्यार्थी अट्ने स्थितिहरू आउँछ होइन, 1000 विद्यार्थी पुरा।
तर अहिलेको चाहिँ हेर्दाखेरि तपाईँको अहिले भर्खरको एसएलसी पछिको तपाईँले इनरोलमेन्टको फ्लो हेर्नुभयो भने सामुदायिक विद्यालयहरूमा हामी 40-50 को सङ्ख्या पनि पुर्याउन नसक्ने अवस्थामा देखिरहेका छौँ। निजी विद्यालयहरूमा एउटा बाढी नै आएको छ, उनीहरूको मनोमानी जस्तो भएको छ अहिले विद्यार्थीहरू।
तर अब हो सरले ठिक कुरो उठाउनु भयो। यो लेटर ग्रेडिङको स्विटनेसै के छ त भन्दाखेरि पनि अब सरले गाउँ गाउँमा बच्चाहरू पढ्छन्। अब गाउँ गाउँका स्कुल जहाँ 10 जना 12 जना 15 जना हुन्थे, सामाजिक प्रेस्टिजको कारणले र राजनीतिक कारणले स्कुल चाहिँ लान्थे नेताहरूले गाउँ गाउँमा प्रतिष्ठाको विषयले गर्दा, तर विद्यार्थीको इन्टेक पुर्याउन नसक्ने, बच्चालाई उसले गाउँमा होल्ड गर्नै नसक्ने, रोक्नै नसक्ने, राम्रो अङ्क ल्याउने, पैसा खोज्ने, ऋण खोज्ने, सापट खोज्ने, सहरमा पढ्न आउने, त्यो प्रवृत्ति लेटर ग्रेडिङले कसरी रोक्छ भने पास फेल भन्ने चिज केही छैन। अब जो मान्छे ठ्याप्पै सहर एफोर्ड गर्न सक्दैन तर स्कुल पढ्नलाई इलिजिबल छ भने त्यो मान्छे अब गाउँमा बस्छ।
तर दुईवटा कुरा त्यसमा ध्यान दिनु पर्यो नि। एउटा चाहिँ तपाईँको गुणस्तरीय शिक्षा प्रदान गर्न सक्ने खालको चाहिँ क्षमतायुक्त मानव स्रोत शिक्षकहरू, त्यो हामीले त्यो विद्यालयमा प्रोभाइड गर्न सक्नु पर्यो होइन।
त्यो अब आउँछ सर,
अर्को चाहिँ तपाईँलाई त्यो विद्यालय सञ्चालन गर्नका लागि पनि त आर्थिक स्रोत त चाहियो, जुन कुरा चाहिँ यहाँ तपाईँका सहर केन्द्रित विद्यालयहरूले, निजी विद्यालयहरूले मनोमानी जति शुल्क उठाउँदा पनि यहाँ अनुगमनकारी निकाय कम छ, बढी हुनुपर्थ्यो यहाँ अनुगमन नहुन कारणले उनीहरूले जे गर्न पनि छुट जस्तो देखिएको छ अहिले।
त्यो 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 चाहिँ अब आउँछ एकदम सर।
तर त्यो कुरा तपाईँ सामुदायिक स्तरमा फेरि हाम्रो स्वभाव पनि अभिभावकको पनि के छ भने हामी 50 रुपियाँ आफै नजिकको स्कुलमा तिर्न तयार हुँदैनौँ, 500 रुपियाँ अर्को ठाउँमा तिर्न हामी तयार छौँ।
त्यसको पछाडि मलाई हुँदैनौँ बाहिर पास एक्ज्याक्टली हाम्रो त्यो भ्रममा हामी छौँ। घरको छेउको स्कुल नपढ्ने, अलिक पर त्योभन्दा खराब छ भने पनि त्यसलाई राम्रो मानेर पढ्ने, बच्चालाई पनि त्यही मनोभावले ग्रसित गरेको छ, प्यारेन्टलाई पनि त्यही मनोभावले ग्रसित गरेको छ। तर मैले के निवेदन गरेँ सरलाई भन्दाखेरि 9 र 12लाई एउटै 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 फ्रेमवर्कभित्र ल्याउँदाखेरिको फाइदा के हुन्छ भन्दाखेरि पनि अब सेकेन्ड्री लेभलमा जुन 9 र 10मा पढाउने शिक्षकले नै 11 12 पनि पढाउँछ। अब शिक्षक हायर गर्दाखेरि जो मलाई लाग्छ सरकारले पनि भनिरहेछ, शिक्षा मन्त्रालयले पनि भनिरहेछ, 25-30 हजार शिक्षकहरूको नयाँ व्यवस्थापन हुन्छ भनेर। र अर्को एउटा कुरो के थियो भने 11 12को शैक्षिक प्रशासन, शैक्षिक व्यवस्थापन जुन अटोनोमस बडी पहिले उच्च माध्यमिक शिक्षा परिषदले हेर्थ्यो, त्यो हेर्दाखेरि अर्थ मन्त्रालयले कुनै पनि हालतमा उनीहरूलाई शिक्षकको दरबन्दी दिने मुडमा अर्थ मन्त्रालय थिएन। उसको पनि सोच के हो त भने पहिले तिमी यसलाई एउटै फ्रेमवर्कमा ल्याऊ, कमसेकम शैक्षिक व्यवस्थापनलाई एउटै फ्रेमवर्कमा नल्याइकन हामीले सारा सारा जस्तो पैसा छर्ने बित्तिकै त्यसको दुरुपयोगको सम्भावना वृद्धि हुन्छ, बढ्छ। त्यो कारणले गर्दाखेरि जे चिज 1-10मा भएको छ, जुन जुन चिजले 1-10 ग्रसित भएको छ त्यही चिज चाहिँ भोलि आइदियो भने अर्को खतरा हुनसक्छ। र उनीहरू एउटा फ्रेमवर्कमा ल्याऊ, एकाउन्टेबल बनाऊ, शिक्षकलाई एकाउन्टेबल बनाऊ, हेड टिचरलाई एकाउन्टेबल बनाऊ, समाजलाई एकाउन्टेबल बनाऊ, एसएमसीलाई एकाउन्टेबल बनाऊ। यदि रेट अफ रिटर्न कम हो भने उनीहरूले के के पे गर्ने, उनीहरूले के के चिजहरू उनीहरूले चाहिँ छोड्ने त, त्यो चिज बनाऊ, मानकहरू तयार गर, तिमी आऊ शिक्षकको दरमा ह्युमन रिसोर्सेसहरू तिमी लिएर जाऊ। अर्थ मन्त्रालयको कन्सेप्ट यही थियो सर, दृष्टिकोण यही थियो। उसले जहिले पनि हामी पनि बैठकमा जाँदा यिनै चिजहरूलाई प्रोजेक्सन गर्ने भएकोले गर्दाखेरि
यो अहिलेको नयाँ व्यवस्थाले हाम्रो विद्यालय शिक्षालाई अझ चुस्त, दुरुस्त र प्रभावकारी बनाउन काम गर्नेछ या हामी अरूको एउटा खालको सङ्क्रमणमा, अर्को खालको अन्यलमा चाहिँ नै फस्नेछौँ?
राम्रो जाँदैन सर, जाँदैन। सुरुको फेज भएकोले सङ्क्रमणमा त थोरै आम मान्छेले बुझ्दैन सर, हामीलाई नै पनि कति कुरो क्लियर हुन बाँकी हुन्छ भने आम मान्छेले बुझ्दैन, नबुझेको अवस्थामा सङ्क्रमण हुन्छ र पक्ष विपक्ष आइहाल्छ, जे चिजमा पनि आउँछ, देश हो खुला राजनीति छ, पक्ष विपक्ष स्वाभाविक रूपमा आउँछ। तर यसले विद्यालय शिक्षालाई चुस्त दुरुस्त र तपाईँको चाहिँ के अरे बढी फ्रुटफुल र मलाई लाग्छ लक्षित उद्देश्य राज्यले चाहिँ तोकेको तपाईँको चाहिँ के अरे उद्देश्यलाई कमसेकम यसले प्राप्त गर्छ जस्तो मलाई लाग्छ। यसमा एउटा कुरा चाहिँ फुकाउन जरुरी छ, त्यो चाहिँ के छ त भन्दाखेरि भने हामीले अहिले केन्द्रीय नियन्त्रणमा विद्यालय शिक्षालाई राखेका छौँ। संविधानको एउटा दफाले के भन्छ भने विद्यालय शिक्षाको व्यवस्थापनको सम्पूर्ण काम स्थानीय सरकारमा छ। त्यो बेलामा भोलि प्रदेश बनेको बेलामा, सङ्घ बनेको बेलामा यो चिजमा चनाखो हुन जरुरी छ। हामी यसमा चनाखो भयौँ र कसरी त्यो बेलामा केन्द्रको चाहिँ विद्यालय शिक्षालाई केन्द्रले होल्ड गरेका चिजबिजलाई सहज रूपमा डिपार्चर गरेर लिएर गएर चाहिँ के अरे स्थानीय तहमा लिएर जाने भन्ने कुरोमा चाहिँ हामी चनाखो हुन जरुरी छ। त्यो बेलाको डिपार्चर त्यो बेलाको ट्रान्जिसन चाहिँ अलिकति गलत भइदियो, जिम्मेवार मान्छेहरूले हातखुट्टा छोडिदिए भने चाहिँ त्यो दुर्घटना हुनसक्छ त्यो बेलामा। अदरवाइज अहिले आएको शिक्षा ऐनले विद्यालय शिक्षालाई तपाईँको राम्रो गर्छ, राम्रो 100% राम्रो गर्छ। मैले सरकारी हिजो बोल्दा सरकारी कर्मचारी भएर बोल्थ्यो भन्ने हुन्छ, म कुनै पनि सरकारी सेवामा नरहेको अवस्थामा पनि मेरो मान्यता यही हो।
हस्, धन्यवाद। समय र समाजका लागि जुन अहिलेको एक खालको अन्यलको विषयमा हामीले कुराकानी गऱ्यौँ त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिएँ।
हस् सर, हस् सर, राजन सरलाई पनि र इमेज च्यानललाई पनि मेरो तर्फबाट धन्यवाद सर।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।
कस्तो।